केटै केटा छ, डर लाग्छ मलाई त। 80,000 भनौँ न। म चाहिँ यता आइसकेको छु। अनि यहाँ परेको सानो दुलो छ नि, उता भानुचोक जाऊँ, अनि त्यहाँदेखि परको पेट्रोल पम्पसम्म छोडिदिनु, कसरी हुन्छ मिलाएर गरिदिनु ल। उ यहाँ तलको बर्गाची हो, बर्गाची होला। ल ल, welcome to my new vlog दर्शकवृन्द। आज चाहिँ हाम्रो के छ भने धरानीको एकदम स्पेसल छ ल आजको भ्लग। किन भन्दाखेरि मैले एउटा ल्यापटप किनेको थिएँ भनौँ न, अनि त्यो ल्यापटप चाहिँ आइसकेको छ फाइनली। वेट गर्दा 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 होइन, आम्मामा किन्ने चाहिँ कति उयो भनेको, तर पछि नभएर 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 यता धरानमै किन्ने भनेको। अनि पछि अनलाइन किनेको होइन, एरोप्लेनदेखि पठाइदिन्छु भन्दै हुन्थ्यो, अनि पछि भएन नि त। अनि नभएपछि चाहिँ उयो खोइ के समथिङ पार्सलदेखि पठाइदिनु भयो। अनि 2 दिन पछाडि बल्ल बल्ल आएको छ। अनि म चाहिँ लिनु जाँदैछु। ल जाऊँ, पार्सलमा जाँदैछु क्या लिनु। उयो धरान किचन यता समथिङ कुन उयोमा हो, कुरियरमा हो भन्दै हुन्थ्यो। अनि त्यहाँनिर म जाँदैछु लिनु। अनि त्यहाँनिर अनबक्सिङ नगरिकन एकैचोटि बक्स बोकिकन क्लासमा जाने, डिजे क्लासमा। अनि गुरुहरू पनि त्यहीँ हुनुहुन्छ। अनि ट्याक्क पारामा अनबक्सिङ गर्ने है त। ल कस्तो हो, के हो, कुन ल्यापटप हो भन्नुको लागि चाहिँ, बुझ्नुको लागि चाहिँ हेर्दै जानु, हेर्दै जानुहोस्, हेर्दै जानुहोस् है त। ल आइसकेको छु। अनि यहाँ परेको सानो दुलो छ नि, हो अँ त्यता। बिस्तारै। यस्तो छ है त यहाँनिर ट्याक्क। आम्मा, के भन्छ हौ, नगर न भन्छ त, मैले के गरेँ हौ। ल अब चाहिँ हामी भित्र छिर्नेछौँ। कता पो यहाँ पो होला। ल अङ्कल यतै हो, यहाँ विश्राम गर्दै गर्नु ल, म आइहाल्छु। आइहाल्छु। ल म चाहिँ अर्को कुरियर गएको रहेछु, तर यहाँ धरान किचनदेखि भित्र पनि यस्तो कुरियर रहेछ यार, मलाई थाहा नै थिएन त, म फर्स्ट टाइम देख्दैछु यो चाहिँ। यता चाहिँ हाम्रो काउन्टर हुनुहुँदो रहेछ। यहाँ चाहिँ म मेरो पार्सल लिन आएको छु। कहाँ होला त मेरो पार्सल, मेरो ल्यापटप मलाई हेर्नु मन लागिसक्यो। कहाँ छ, कहाँ छ? ए यता छ, ए यहाँ रहेछ। ल मुभ इन लिम्बू। ओ ए नम्बर त भरे म ब्लर गरिहाल्छु, केही छैन। यहाँ रहेछ मेरो पार्सल है। यो पार्सल लिएर म भागिदिन्छु घर, ए घर चाहिँ क्लास। नम्बर पनि लेख्ने हो। भयो है, हुन्छ ल, लगौँ, हुन्छ ल, thank you. ल यहाँ छ, ल बाई बाई, thank you. ड्याङ ट्याङ। ल अब अहिले भेट्नुपर्छ है त। ल दर्शकवृन्द, म चाहिँ हातमा मेरो म्याकबुक MIAR बोकिकन ट्याक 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 क्लास जाँदैछु। यो चाहिँ कति पर्यो भन्नुहुन्छ भने मात्रै कति, त्यस्तै 80,000 भनौँ न, त्यस्तै समथिङ समथिङ त्यही बिचको हाराहारीमा पर्यो। अनि त्यसपछि सुरुमा त मैले म्याकबुक प्रो किन्ने खोज्दै थिएँ, तर पछि म्याकबुक त कन्डिसन अलिक उयो स्क्र्याच भएको थियो, अनि यो चाहिँ फ्रेस कन्डिसन क्या, यो चाहिँ एआर चाहिँ फ्रेस कन्डिसनको हो, मतलब ब्याट्री हेल्थ पनि 97%को, अनि त्यसपछि एकदम राम्रो भनिकन मैले किनेको। अब मलाई पनि थाहा छैन, तर भिडियोमा चाहिँ मैले देखेको राम्रो थियो। मान्छे हेर्दै हाँस्छ नि। यो खोलेपछि मात्रै थाहा हुन्छ कतिको फ्रेस कन्डिसन छ भनिकन होइन। काठमाडौँदेखि हो। अनि त्यसपछि मेरो क्लास चाहिँ यतानिर पढ्दैछ हो। अनि त्यसपछि एउटा कुरा के भन्न चाहेँ भने, मलाई क्लब केमा, इटहरीको क्लब केमा डिजेको वेनसडे मेरो प्रोग्राम छ। इफ मैले त्यहाँनिर राम्रो गर्नु सकेँ भने मलाई विकमा दुईचोटि राख्नुहुन्छ भने, इफ अब मैले राम्रो गर्न सकिनँ या राम्रो अलिक भएन भने चाहिँ अलिक मैले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। अनि चाहिँ त्यहाँनिर मेरो जब हुन्छ। अनि वेनसडे चाहिँ मेरो के भनौँ, मेरो वेनसडे चाहिँ मेरो उयो छ क्या, पर्फर्म छ क्या इटहरीमा क्लब केमा। अनि म ओपन यसरी अहिले भन्छ यो कुकुरहरू ओपन आयो। मर्जन, मर्जन आउन। यो कुकुर चाहिँ केटीलाई देख्नै हुँदैन कि, कराएको कराएको गर्छ, वाक्क लगाउँछ मलाई यो कुकुरले। अब त सेन्टरहरू आइरहेको रहेछ।
के हो यो?
ल्यापटप हो, मैले ओपनै गरेको छुइनँ, यहाँ आएर गर्नु पऱ्यो भनेको हो। हँ, गुरु आउनु भएको छैन? अब आउनुहुन्छ।
यो चाहिँ कट गर्नु।
म के भन्दै थिएँ नि, अब मेरो यहाँ म्याकबुक ओपन हुन्छ होइन, एआर ओपन गर्नुपर्ने हुन्छ। मैले के भन्दै थिएँ भने नि दर्शकवृन्द, म कन्फिडेन्ट चाहिँ छुइनँ है, मलाई सबै आउँछ, म खतरा गर्छु चाहिँ भन्दिनँ, म आफूलाई अझै पनि बिगिनर सोच्छु होइन। किन भन्दाखेरि मैले कति कुराहरू गर्नु अझै बाँकी नै छ, सिक्नु बाँकी नै छ। त्यही भएर तपाईँहरू यदि इटहरीदेखि हुनुहुन्छ भने मलाई सपोर्ट गर्न आइदिनुहोस् अनि चियर अप दिनुहोस्। त्यसरी दिनुभयो भने मलाई उयो हुन्छ क्या, आत्मविश्वास होइन त हो। अनि त्यही हो, मैले आफूले गर्ने चाहिँ गर्छु। कसो गर्छु भन्दाखेरि आफ्नो बेस्ट चाहिँ दिन्छु। ल थाहा छ ए तिमीलाई हो ल, म चाहिँ गरिदेऊ ल। ल यताबाट पनि देखाऊ। भयो।
देखिरहेको छ।
ल अब चाहिँ हाम्रो ओपनिङ भयो। हामीले गुरुलाई नपर्खेको किन भन्दाखेरि म धेरै एक्साइटेड भइरहेको छु कि यो खोल्नुको लागि, किनभने मैले यसलाई धेरै वेट गरेको हो नि त नि। साले प्रतीक्षाको फल मिठो हुन्छ भन्छ। हेरौँ कस्तो छ। चार्जर पनि दिएको रहेछ। के के दिएको छ गुरु? यो चाहिँ के हो? अरूभित्र के छ? केही छैन। खोलिदिउँ है। कति डर हो। मासले। ल are you ready दर्शकवृन्द? हेर्ने होइन अब कस्तो छ भनिदिनु। पल्ट्यो पल्ट्यो पल्ट्यो। ब्ल्याक कलरमा रहेछ, मेरो favourite colour black. Wow wow. कस्तो छ? 2020 मोडलको दर्शकवृन्द, एकदम फ्रेस नै रहेछ यार। किबोर्डहरू हेर्नु न क्या टलक्क टल्केको। तर यसको पासवर्ड के हो यार? यो त्यहाँको मान्छेले एकछिन है। हामी चाहिँ यहाँनिर ल्यापटपको पासवर्ड के हो हामी हेर्दैछौँ।
त्यही हो।
यहाँनिर लट्ठीको झटारो हान्दैछौँ तर भइरहेको छैन। अब कल गरेर सोध्ने बेला भयो।
के खालको चार्जर?
नो, अब म कल गरेर सोध्छु।
के खालको चार्जर दिएको?
अब यहाँ चाहिँ हामी ट्याक्को पारामा ट्र्याक्टरको लागि हामी यहाँ सफ्टवेयर डाउनलोड गर्दैछौँ है त, है त। ल दर्शकवृन्द, आज त क्लास त त्यस्तै भयो ल, चलाउँदा चलाउँदा जिमेलहरू हाल्दा के के हाल्दा हाल्दै टाइम गयो। अब क्लास चाहिँ मेरो भोलिदेखि हुन्छ भने अब अहिले चाहिँ घर जाने। यसको कभर सभर छैन कि, त्यही भएर अब यसरी नै देखाउँदै जानुपर्ने हुन्छ। के हो फ्ल्याक्स चाहिँ गरेको होइन तर है, त्यही हो। अब त्यसपछि ट्याक्क भएर घर गइकन अनि त्यसपछि उता माथिनिर डिजे बजाउनु जानुपर्ने हुन्छ। ल है त दर्शकवृन्द, अब घर गएर भेटौँला। यस्तै त हो, के देखाउने हो। यहाँनिर गुरु आउँदै हुनुहुन्छ। अस्ति नै लडाएको बाइक त यहीँनिर छ, झन्डै कुलोमा छिरेको। यस्तै यस्तै हो। ल ल दर्शकवृन्द, म चाहिँ काममा आइपुगिसकेको हो।
के छ हाम्रो? ए सेफ खोइ? तिमी हो अझदेखि सेफ। ल यहाँ छ है न्यु सेफ। ठिक छ। कहाँ गयो त? अर्कोले छोडेकै हो? हो है। ल दर्शकवृन्द, म चाहिँ छुट्टी भइसक्यो, हातमा बर्गर बोकिकन टुई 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 सुनसान बाटोमा टुई टुई हिँड्दैछु म होइन। के हो भन्दाखेरि चाहिँ मेरो 10 बजी नै छुट्टी भएको, तर त्यहाँनिर हल्का काम थियो र 11 बजी, 11 बजिसक्यो। यहाँनिर यसरी हिँड्नुपर्छ होइन। अनि के हो भन्दाखेरि तपाईँले किन भिन्टेज छोड्नुभएको पर्पल एजमा भन्नुको रिजन चाहिँ के हो भन्दाखेरि नि, अब भिन्टेजमा चाहिँ मेरो कस्तो हुन्छ भने मैले टाइम अलिकति म्यानेज गर्नु गाह्रो हुन्छ मेरो भ्लगहरूको लागि। अब यहाँ चाहिँ कस्तो हो भने यहाँ चाहिँ मेरो 4 घन्टा मात्रै काम हुन्छ भने भिन्टेजमा चाहिँ मेरो झन्डै झन्डै 12 घन्टा काम हुन्थ्यो होला हौ। बिहानको दिउँसोको 7 बजीदेखि बिहानको 7 बजीसम्म भनौँ न। ल thank you. यति राति पनि बिग फ्यान कस्तो देख्दिएको मलाई। अटोग्राफ पेनै बोकेको छुइनँ, सरी ल। जिस्केको होला, त्यति साह्रो त होइन है, होइन होला है त्यति साह्रो। मलाई अब लाज लाग्यो। फोटो केटै केटा छ, डर लाग्छ मलाई त। इग्नोरेन्स। केटै केटा क्या यस्तो राति उति यस्तै हुन्छ हौ। फोटो खिच्ने अरे मसँग, केटै केटा छ झुटमा। त्यसको लागि चाहिँ सरी है, तपाईँहरूले हेर्दै हुनुहुन्छ भने। केटै केटा छ, कहाँ त कुनामा जानु, भरे केही भइहाल्यो भने होइन। म स्ट्रङ त छु कि, तर सबैजनालाई त कुट्नु सक्दिनँ नि त, त्यही माथि केटै केटा। त्यही हो दर्शकवृन्द, मैले के भन्दै थिएँ भने मेरो टाइम म्यानेज भयो यता पर्पलमा जाँदाखेरि, अनि मैले आफूलाई टाइम पनि दिनु सकेँ र मेरो भ्लगहरूलाई पनि मैले टाइम दिनु सकिरहेको छु अहिले चाहिँ। त्यही भएर चाहिँ मैले छोडेको हो, अन्यथा केही पनि नसोचिदिनु होला। भिन्टेजलाई म अझै पनि लभ गर्छु, माया गर्छु, सबै कुरा हो होइन। तर के हो भन्दाखेरि अब त्यस्तै हो, अब जहाँ राम्रो हुन्छ त्यहीँ त जानु पऱ्यो होइन र। त्यस्तो हो क्या दर्शकवृन्द, हिँडेको हिँडेको छु यार। मेरो हात पनि दुखिसक्यो फोन अठाउँदा अठाउँदा, अगाडि बाटो पनि देखिरहेको छैन, फ्ल्यास अगाडि आँखामा बलिरहेछ क्या। ल दर्शकवृन्द, यति नै हो होइन हाम्रो कुराहरू। अब भेटौँला नेक्स्ट भ्लगमा। Thank you for watching दर्शकवृन्द, बाई बाई।